कारवाही गरियोस् भनेका पात्रहरू हुनुहुन्छ। केही हामी त्यो पात्रहरू हामी यहीँ छौँ। यसरी पत्र पठाइसकेपछि अब उहाँले त्यो समाचार सत्यताको पुष्टि गर्नुपर्छ कि कोही पात्रले त्यहाँ भएका।
ल ल, यो खै
दर्शक महानुभाव, यसरी चाहिँ यो भानु चोकबाट आइपुगेको यो र्यालीले अहिले धरान उपमहानगरपालिकाको गेटमा आइपुगेको छ र यो गेटमा यसरी प्रवेशद्वारमा यसरी आफ्नो प्रदर्शन गरिरहेको अवस्था छ, यहाँले देखिरहनु भएको छ। र यो चाहिँ मेयर हर्क साम्पाङको अभिव्यक्ति विरुद्धको सञ्चारकर्मीहरूको आन्दोलन र र्याली र मेयर हर्क साम्पाङको फोटो, प्रेस स्वतन्त्रता कायम गर, डर धम्की बन्द गर अनि यी यस्ता खालका प्ले कार्डहरू बोकेर चाहिँ यहाँ प्रदर्शन भइरहेको म यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव।
हर्कराज साम्पाङले पटक पटक सञ्चार क्षेत्रमाथि गरेको हस्तक्षेप र दुर्व्यवहारको विरुद्ध नेपाल पत्रकार महासङ्घले पटक पटक उहाँलाई सचेतना दिँदै आगामी दिनमा यस्ता हरकत नदोहोऱ्याउनको निम्ति हामीले बारम्बार आग्रह अनुरोध समेत गरिसकेका छौँ। तथापि उहाँको यो हरकत नियमित रूपमा जारी रहेको छ। कहिले सञ्चारकर्मीलाई दुर्व्यवहार गर्ने र कसैलाई आफ्ना समर्थकहरू मार्फत धम्की त्रास दिने काम जारी रहेको छ। तथा त्यसका विरुद्ध नेपाल पत्रकार महासङ्घ उहाँको आफ्नो यो कार्यकाल सुरु भएदेखि नै सञ्चारकर्मीमाथि हुने गरेका हस्तक्षेपका विरुद्धमा हामी नियमित रूपमा आन्दोलित छौँ। प्रेस स्वतन्त्रताको रक्षा गर भनेर हामीले बारम्बार आन्दोलन गरिरहेका छौँ। तथापि उहाँले सुनवाई गरिराख्नु भएको छैन र सञ्चारमाथिको हस्तक्षेप बन्द गर, प्रेस स्वतन्त्रता कायम गर भन्ने नारा सहित हामीले विगतका दिनहरूमा पनि प्रेस स्वतन्त्रताको पक्षमा हामीले कलम चलाउँदै आवाज उठाउँदै आइरहेका छौँ। पुनः हामीले आवाज उठाउने क्रममा उहाँका धम्कीपूर्ण गतिविधिहरू बारम्बार दोहोरिरहेका छन्। त्यसका विरुद्धमा पुनः आज हामीले पत्रकार महासङ्घ सुनसरीको आयोजनामा मौन जुलुस गरिरहेका छौँ र यो हस्तक्षेपका विरुद्धमा चाहिँ आफ्ना भनाइहरू राखिदिनको निम्ति म नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष हर्ष सुब्बा दाईलाई हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय पूर्व।
ल भयो, त्यसमा डिस्कस नगरौँ न अब।
धन्यवाद साथीहरू।
अब
हामी फेरि चाहिँ सडकमा आएका छौँ।
ए सरी सरी,
धरानमा पटक पटक हामी सडकमा आएकै हो।
सुनिँदैन।
तर मलाई के लाग्छ भन्दाखेरि हामी पार्टिकुलरली म नयाँका साथीहरू पनि हुनुहुन्छ, त्यो पञ्चायतकालदेखि नै हामी प्रेस स्वतन्त्रता, लेख्ने बोल्ने अधिकारको लागि लड्दै आएको हो। त्यति बेलादेखि नै हामी चाहिँ प्रेस स्वतन्त्रताको पक्षमा चाहिँ पत्रकारहरू चाहिँ सङ्घर्षमा थिए र पञ्चायती व्यवस्था ढल्यो, बहुदलीय व्यवस्था आयो र गणतन्त्र पनि व्यवस्था आयो। हामीले के विश्वास गरेका थियौँ भन्दाखेरि यो पञ्चायती व्यवस्थामा जुन प्रतिबन्ध थियो, बोल्ने, लेख्ने, प्रकाशन गर्ने, प्रसारण गर्ने जुन स्वतन्त्रता थियो, त्यो प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि झन् चाहिँ अब तपाईँको यसको ग्यारेन्टी हुन्छ भन्ने चाहिँ हामीहरूलाई लागेको थियो। तर गणतन्त्रमा तीन तहको सरकार बन्यो। तीन तहको सरकार बन्दाखेरि अब स्थानीय तहको सरकार, स्थानीय सरकारसम्म आइसकेपछि कमसे कम स्थानीय चाहिँ पत्रकारहरूको हक हित, उनीहरूको पेसागत ग्यारेन्टी र चाहिँ अभिव्यक्ति स्वतन्त्रता, पत्रकारिताको स्वतन्त्रता, प्रेस स्वतन्त्रताको ग्यारेन्टी चाहिँ स्थानीय सरकारबाट पनि हुन्छ भनेका थियौँ। तर के हो भन्दाखेरि अहिले हामी जुन सडकमा छौँ त्यसले त्यो कुराहरू देखाउँदैन। गणतन्त्र आएपछि हामीले जुन आशा गरेका छौँ त्यो आशा पनि हाम्रो पुरा भएन र स्थानीय सरकारबाट हामी सङ्घीय सरकारसँग, केन्द्रीय सरकारसँग त प्रेस स्वतन्त्रताका लागि कानुन, उचित कानुनहरू बनोस् भनेर लडी नै रहेका छौँ र त्यसमा चाहिँ स्थानीय सरकारबाट पनि प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ, संरक्षण हुनुपर्छ, पत्रकारहरूको पेसागत हितको काम चाहिँ स्थानीय सरकारबाट हुनुपर्छ भनेर चाहिँ माग हामीले गर्दै आएका हौँ। धरान नगरपालिकामा गणतन्त्र आएपछि, सङ्घीय संरचना आएपछि तीन चारवटा चाहिँ मेयर साहबहरू आउनुभयो, तर के भने अहिलेसम्म चाहिँ सुनवाई भएन र अहिलेको अवस्था झन् चाहिँ तपाईँको दुरूह अवस्था छ। यो जहिले पनि टक्राव भएर चाहिँ हामीलाई पटक पटक होइन, मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँसँग हामीले पटक पटक वार्ता पनि गरेको, तर त्यो वार्ता गरेर उहाँलाई चाहिँ धेरै कुरा बताउँदाखेरि पनि उहाँले चाहिँ एउटा चाहिँ स्थानीय सरकारको चाहिँ प्रेस ऐन एउटा कानुन बनाउनुहुन्छ र एउटा चाहिँ सुनिश्चित उहाँ पनि त्यो दायरामा बस्नुलाई पनि त्यो दायरामा राख्नु हुन्छ भनेर आशा गरेको छौँ। त्यो आशा चाहिँ भएको छ, पुरा भएको छैन र त्यो पुरा हुनुको सट्टा चाहिँ नि उहाँले पत्रकारहरूलाई सामाजिक सञ्जालमा विशेष गरी होइन अपशब्द प्रयोग गरेर सामान्य चाहिँ तपाईँको बाटोमा कुरा गर्ने जस्तो गरेर चाहिँ गाली गलौज गरेर चाहिँ उहाँले बोलाउनु भयो, अपमानपूर्वक बोलाउनु भयो। त्यो चाहिँ खेदजनक छ। त्यसको विरुद्धमा हामी चाहिँ अहिले सडकमा उत्रिएका छौँ र उहाँले पनि हामीहरूले चाहिँ इलाका प्रहरीदेखि लिएर गृहमन्त्रीसम्मलाई हामीहरूले ज्ञापन पत्र दियौँ र उहाँले पनि दिनुभएको मैले देखेँ हिजो। त्यो राम्रो कुरो हो। उहाँले बरु चाहिँ नै यो पत्रकार साथीहरूलाई जसले समाचार लेख्नुभयो उहाँलाई राम्रो तरिकाले चाहिँ बोलाएर चाहिँ छलफल गर्नुभएको भए सही कुरा आउँथ्यो। तर के छ भन्दाखेरि उहाँले चाहिँ सामाजिक सञ्जालमा त्यसरी चाहिँ तपाईँको अपशब्द प्रयोग गर्नुभएपछि पत्रकारहरूको चाहिँ एउटा स्वतन्त्रतामाथि चाहिँ आघात पर्यो भनेर हामी सडकमा आएका छौँ। तर उहाँले पछिबाट चाहिँ फेरि गृह मन्त्रालय पनि उहाँले दिएको छ। अब सवाल के आयो त भन्दाखेरि अब त्यो समाचारको सत्यता त उहाँले चाहिँ उजुरी त दिनुभयो, तर के हुन्छ भन्दाखेरि त्यो समाचारमा सत्यता छ भने चाहिँ उहाँले त्यसको चाहिँ भागीदार हुनुपर्दछ र त्यसको लागि चाहिँ आफू चाहिँ सजाय भोग्न तयार छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छैन। यदि त्यो समाचार झुटो हो भने पत्रकार जसले जुन पत्रकार साथी हाम्रो गोपालजी हुनुहुन्छ उहाँले झुटो समाचार लेख्नु हो भने उहाँ पनि त्यसको चाहिँ तपाईँको दण्डको सहभागी हुनु पर्दछ। त्यस कारणले के म गर्दछु भन्दाखेरि तपाईँको यो समाचारको अब छानबिन हुनुपर्दछ। हामीहरूले चाहिँ मेयर साहबलाई चाहिँ उहाँको दुर्व्यवहारको दोषी गरेको, हामीहरूले समाचारमा चाहिँ यो समाचार सत्य हो, मेयर साहबलाई कारवाहीको माग गरेको हामीहरूले होइन। हामीले उहाँले गरेको व्यवहारको बारेमा मात्रै जाने कुरा गरेका छौँ। तर उहाँले यो समाचारै चाहिँ गलत हो भनेर सवाल उठाउनु भएपछि अब यो समाचार सत्य हो होइन भनेर चाहिँ उहाँले गृहमन्त्री समेतलाई चाहिँ उजुरी गरिसक्नु भएपछि त्यसबारेमा छानबिन होस्। किन भन्दा यो धरानमै घटेको घटना हो र धरानमै छन् त्यसका पात्रहरू। त्यो घटनामा चाहिँ समाचारमा उल्लेख भएका व्यक्तिहरू धरानमै छन्, उनीहरूबाट चाहिँ तपाईँको समाचारको सत्यताका छानबिन होस् र यो चाहिँ तपाईँको मुद्दा जुन चाहिँ मामला हो त्यसलाई चाहिँ समाप्त गरियोस्। त्यसको लागि चाहिँ नगर प्रमुख आफै पनि प्रतिबद्धता उहाँले पनि प्रतिबद्धता गर्नुपर्दछ भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ धारणा छ। त्यस कारणले गर्दाखेरि हामी यो समस्या नभइन्जेलसम्म हामी यसरी सडकमा पहिलादेखि थियौँ, अहिले पनि रहन्छौँ। हुनसक्छ चाहिँ तपाईँको भोलि पनि हामी सडकमा नै चाहिँ रहन्छौँ भन्ने चाहिँ साथीहरूलाई चाहिँ आह्वान गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
यहाँ भएका सम्पूर्ण गतिविधिहरूलाई प्रश्न पारिसक्नु भएको छ। अब भने आजको यो मौन जुलुसलाई, यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको निम्ति म नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हो
बिचमा आउनु।
ल, धन्यवाद चाहिँ भोलाजी। सर्वप्रथम त यो मौन जुलुसमा सहभागी हुनुहुने तपाईँ सम्पूर्ण राजनीतिक दल, सामाजिक सङ्घ संस्थाका अगुवाहरू अनि सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु कि मेयर साम्पाङले गलत ढङ्गले डर धम्की दिएर पत्रकारिता क्षेत्रलाई चाहिँ खुम्च्याउन खोजेको सवालमा तपाईँले एकबद्धता जनाइदिनु भएको छ। यसको निम्ति तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। अघि पनि कुराहरू आइसके कि चाहिँ दुईवटा कुरा कि चाहिँ त्यो अहिले मेयरले चाहिँ जसरी चाहिँ गृह मन्त्रालयमा पत्र पठाएर कारवाही गरियोस् भनेका पात्रहरू हुनुहुन्छ, केही हामी त्यो पात्रहरू हामी यहीँ छौँ। यसरी पत्र पठाइसकेपछि अब उहाँले त्यो समाचार सत्यताको पुष्टि गर्नुपर्छ कि कोही पात्रले त्यहाँ भएका पात्र उहाँले जसरी चाहिँ यो गलत हो भनिरहनु भएको छ, अब चाहिँ गलत हो भने ती पात्रहरू कारवाहीको दायरामा आउनुपर्छ र सत्य हो भने मेयरले त्यो कुरालाई स्वीकारेर मेरो चाहिँ त्यो समयमा गल्ती थियो भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नुपर्छ र उहाँले विगतमा गरेका कमी कमजोरीहरूलाई त्यो मात्र होइन, विगतमा भएका कमी कमजोरीहरूलाई स्वीकार्दै आफूलाई चाहिँ सच्याउने दिशातिर जानुपर्छ भन्ने मलाई लाग्छ। यो यात्रामा तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कोणसभा यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।